समानता, भातृत्व र स्वतन्त्रताको लागि Fair Online TV, Fair Online TV.
यहाँहरू सम्पूर्णलाई फेयर अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठलाई। आज हामी उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा केही अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले हाम्रो टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि शकुन्तला श्रेष्ठ। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँहरूको भर्खरै 36औं स्थापना दिवस सम्पन्न भएको छ। तपाईँको 36औं स्थापना दिवस चाहिँ के कस्तो रह्यो? तपाईँले कहाँ सहभागिता जनाउनु भयो, त्यो केही बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर, हामीले भर्खरै मात्र 1 जनवरी 2025मा हामीले चाहिँ 36औं स्थापना दिवस भव्यताका साथ सम्पन्न गरेका छौँ र यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचैवटा प्रान्त सभाहरूले देशव्यापी रूपमा स्थापना दिवस मनाए तापनि म चाहिँ बागमती प्रान्त सभाले आयोजना गरेको स्थापना दिवस मनाउनको निम्ति बागमती प्रान्तको धादिङ जिल्लाको धुनीबेसी बजारमा चाहिँ आएर सम्पूर्ण बागमती प्रान्त सभाको मातहतका जिल्लाहरू र नगर सभाहरू, गाउँ सभाहरू, वडा सभा र टोल सभाहरूका सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरूसँग चाहिँ अत्यन्तै रमाइलोका साथ, हर्ष उल्लासका साथ चाहिँ हामीले 36औं स्थापना दिवस सम्पन्न गरेका छौँ।
शकुन्तलाजी, जस्तै नेपालमा विभिन्न खालका राजनीतिक दलहरू छ। मैले अरू अन्य राजनीतिक दलहरूको चाहिँ स्थापना दिवस मनाउने भनेर यस्तो भव्य रूपमा मनाएको चाहिँ यस्तो इतिहासहरू देखेको छुइनँ अथवा म अपडेट नभएको नि हुन सकिन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो स्थापना दिवस तपाईँहरूले भव्य रूपमा मनाउनुहुन्छ होइन, यो चाहिँ किन?
हो, वास्तवमै अहिलेसम्म हामीले देखेका नेपालको राजनीतिक दलहरूमा विभिन्न दलहरूले कुनै पनि स्थापना दिवसहरू अहिलेसम्म मनाएको हामीले पाएका छैनौँ र मनाए तापनि उनीहरूले यसरी देशव्यापी रूपमा आफ्नो नेता कार्यकर्ताहरूलाई, शुभचिन्तक शुभेच्छुकहरूलाई भेला गरेर मनाइरहेका छैनन्। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अन्य विभिन्न नामधारी राजनीतिक दलहरूभन्दा पृथक आफ्नो भिन्दै अस्तित्व सिद्धान्तलाई लिएर हिँडेको सङ्गठन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो सङ्गठन स्थापना गर्दाखेरि विभिन्न दुःख कष्ट षड्यन्त्रहरूलाई चिरफार गर्दै आफ्नो यो राजनीतिक यो समयावधिभरि चाहिँ जसरी भए पनि सङ्घर्षरत गरिरहँदाखेरि आफ्नो स्थापना दिवस मनाउँदाखेरि चाहिँ यो एउटा सङ्गठनको अत्यन्तै यो चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूको चाहिँ अस्तित्वको निम्ति लडेको सङ्गठन हुनाले आफ्नो यहाँ यो देशका 80% मूलवासीहरूलाई चाहिँ नयाँ सन्देश दिनको निम्ति र यो सङ्गठनलाई चाहिँ एउटा यो हाम्रो मूल घर हो भनेर यसलाई बचाउनको निम्ति र यो स्थापना दिवस चाहिँ बिस्तारै बिस्तारै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा मूलवासीहरूको पर्वको रूपमा मनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ मूलवासी मङ्गोलहरूले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई बृहत रूपमा र व्यापक रूपमा प्रत्येक वर्ष चाहिँ यसलाई चाहिँ मनाउँदै आइरहेका छौँ। र हिजोको दिनमा पनि हाम्रा अग्रजहरूले चाहिँ जसरी भए पनि स्थापना दिवस उहाँहरूले मनाइरहनु भएकै थियो र अहिलेको समयमा त झनै अब मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू बृहत रूपमा वृद्धि भइरहेको र नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म व्यापक रूपमा उथलपुथल भएर चाहिँ सङ्गठनको कार्यकर्ताहरू, नेताहरू व्यापक रूपमा तीव्र गतिमा चाहिँ हामी वृद्धि भइरहेका छौँ। र यसरी हामीले चाहिँ सङ्गठनको पुस्तान्तरण गर्नको निम्ति र मङ्गोल नेसनल अर्गनाइजेसन एउटा विचार फरक धारको र दूरदर्शितालाई टेकेर लडाइँ लड्ने, एउटा सैद्धान्तिक लडाइँ लड्ने सङ्गठन भएको हुनाले चाहिँ हामी अन्य दलले के गर्छ त्यो हामीलाई मतलब रहँदैन, तर हामी चाहिँ जुन हामीलाई सैद्धान्तिक रूपमा हाम्रो संस्थापक प्रेसिडेन्टज्यूले नै यो यसलाई चाहिँ मनाउँदै आउनुभएको र उहाँले चाहिँ यो अहिले हामीलाई हस्तान्तरण गरेर उहाँले जानुभएको र भावी दिनहरूमा पनि हामीले चाहिँ यो हाम्रो अब आउँदै गरेका पिँढीलाई चाहिँ हस्तान्तरण गरेर यसलाई चाहिँ एउटा हामीले ठुलो पर्वको रूपमा र हामीले न्याय पाएको दिनको रूपमा चाहिँ हामी सङ्गठन स्थापना भएको दिनलाई चाहिँ स्थापना दिवस विश्वभरिका मूलवासीहरूको निम्ति र नेपालको हकमा भन्ने भने यहाँका 80% हिन्दू मूलवासीहरूको निम्ति चाहिँ मनाउँदै आइरहेका छौँ।
शकुन्तलाजी, यहाँहरूको प्रेसिडेन्टले सार्वजनिक रूपमा 2025 देखि चाहिँ मङ्गोलहरूले फल खान्छ भनेर विभिन्न खालका आफ्ना अभिव्यक्ति, आफ्ना भाषणहरूमा आफ्ना मन्तव्यहरू त्यो खालले राखिराख्नु भएको छ हैन?
हजुर।
वास्तवमा यो अहिलेसम्म चाहिँ अब तपाईँहरू विभिन्न चुनावहरू लड्नु भए पनि जित्नु भएको छैन। यो 2025मा चाहिँ फल खाने समय भयो भनेको चाहिँ तपाईँहरू जित्छ भनेको कि अथवा त्यसको तात्पर्य चाहिँ के हो, त्यो प्रस्ट्याइदिनुहोस् न।
हो, पक्कै पनि हिजोको दिनदेखि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले एउटा चुनावी प्रक्रियामा लोकतान्त्रिक सिस्टममा भाग लिएर हामीले अङ्कगणितीय नतिजा हात पार्न नसके तापनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण जित भने पहिला नै भइसकेको छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ स्थापना भएको 18 वर्षसम्म पनि यो देशका शासकहरूले दर्ता दिएन, अर्थात् निर्वाचन आयोगले दर्ता दिएन र 18 वर्षपछि धेरै सङ्घर्षहरू पार गर्दै जब निर्वाचन आयोगले दर्ता दियो, सङ्गठनलाई एउटा राजनीतिक दलको रूपमा दर्ता दियो, त्यो नै हाम्रो पहिलो जित हो। त्यसले नै हामीले जित मानेका छौँ र त्यो जितले मात्रै हामीलाई पुगेको छैन। र अहिलेसम्म हामीले जति पनि निर्वाचनहरूमा भाग लिँदै आयौँ, हामीले अङ्कगणितीय नतिजा हासिल गर्न नसके तापनि अहिले चाहिँ हामीले अहिले यो जुन 2025 अर्थात् 2025 देखि चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामीले फल खान पाउँछौँ भन्नुको तात्पर्य हामीले सिधै जितेर हामी ठुला ठुला पदहरूमा हामी नियुक्ति हुन्छौँ भन्ने त्यसको तात्पर्य होइन यो। र हिजो जति पनि सङ्गठन स्थापना गर्ने समयमा होस् या सङ्गठनका प्रेसिडेन्टलाई साथ दिएर होस् या सङ्गठनलाई हिजो विभिन्न आक्रमणबाट, दुश्मनहरूबाट, षड्यन्त्रहरूबाट बचाउनको निम्ति हाम्रा अग्रज दाइ दिदीहरूले जुन सङ्घर्ष गर्नुभएको थियो, जुन कार्य गर्नुभएको थियो, उहाँहरूलाई सम्मान गर्दै र सङ्गठनले चाहिँ उहाँलाई एउटा उदाहरणको रूपमा व्यक्त गरेर प्रस्तुत गरेर अनि हो उहाँलाई चाहिँ हामीले सङ्गठनले दिनुपर्ने हिजो उहाँहरूको योगदानलाई कदर गरेर दिनुपर्ने उहाँहरूलाई साथ सहयोगहरू चाहिँ हामीले दिइरहेका छौँ। र जस्तो उदाहरणको निम्ति तपाईँ हामीले हेर्न सक्छौँ। र फल खानु भन्नुको मतलब चाहिँ हामीले अघि पनि मैले भनिसकेँ कि कुनै नतिजा हासिल गर्नु मात्रै फल खानु होइन, हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्नु र उहाँहरूलाई चाहिँ हामीले सङ्गठनले सङ्गठनको दायराभित्र सदैव उहाँहरूलाई हेरिराख्नु पनि त्यो एउटा फल खाने हो। र उदाहरणको निम्ति अहिले जुन 2025मा हामीले चाहिँ हाम्रो सङ्गठनमा रहनुहुने हाम्रो पूर्वी जिल्ला इलामका हाम्रो मानबहादुर राई, वीरेन गुरुङ उहाँहरूलाई न्याय गर्नको निम्ति, जबकि उहाँहरूले सङ्गठनलाई धेरै दुःखको सङ्कटको घडीबाट बचाएर यो अवस्थामा ल्याइपुर्याउनु भयो र उहाँहरू अहिले हामी साथमा उहाँको भौतिक शरीर छैन, उहाँहरू बितेर जानुभयो र उहाँहरूको स्मरणको निम्ति सदा सदाको निम्ति चाहिँ हामीले इलामको सन्दकपुरमा उहाँको एउटा पूर्ण कदको शालिग निर्माण गर्ने कार्यहरू भइरहेको छ। र त्यस्तै पश्चिममा हाम्रो आदरणीय व्यक्तित्व जो चाहिँ हाम्रो जालन्धर पाखरिनजी हुनुहुन्छ, उहाँले चाहिँ त्यो सङ्कटको समयमा पनि त्यति बेलाको संविधानलाई चाहिँ एउटा नेपालको काङ्ग्रेस बाहुन छेत्री, कम्युनिस्ट बाहुन छेत्री र दरबारिया बाहुन छेत्रीको एउटा सम्झौता पत्र हो भनेर त्यो संविधानलाई त्यति बेला यो नेपालका मूलवासीहरूको हकको हितको निम्ति छैन, यो संविधान चाहिँ च्यातिनुपर्छ र सम्पूर्ण यो देशका जनताहरूको निम्ति हितमा चाहिँ संविधान लेखिनुपर्छ भनेर त्यो संविधान उहाँले जुन जलाएर एउटा लोकतन्त्रवादी सिस्टमको चाहिँ एउटा उजागर गर्नुको निम्ति त्यो ठुलो शक्ति चाहिँ उहाँले त्यहाँ देखाउनु भयो र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको लोकतन्त्र चाहिँ उहाँले त्यहाँ स्थापना गर्नको निम्ति ठुलो सहयोग गर्नुभएको थियो। र उहाँ जालन्धर पाखरिन दाई जो दोलखा जिल्लाको हुनुहुन्छ, उहाँ दाईको चाहिँ अहिले हामीले एउटा आवास निर्माणको निम्ति हामी जुटिरहेका छौँ र लगभग उहाँको आवास निर्माण काम पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै सङ्गठनलाई निरन्तर साथ दिइरहनु भएको, पहिलादेखि नै साथ दिइरहनुहुने हाम्रो अग्रज दिलीप धिमालज्यू, जो उहाँको घर चाहिँ झापा जिल्ला, उहाँ पनि उहाँको आवास निर्माण कार्य सम्पन्न भइरहेको छ र उहाँको आवास निर्माण पनि एकदमै चाँडै निकट भविष्यमा सम्पन्न हुँदैछ। र हो यिनै कुराहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ताहरूले उहाँले सङ्गठनहरूलाई दिनुभएको योगदान, उहाँले गर्नुभएको त्याग तपस्याको, उहाँको बलिदानीको निम्ति चाहिँ जे जति सङ्गठनले अब दिँदै आइरहेका छौँ त्यो नै सबैभन्दा पहिलो फल हो। त्यसकारण हामीले चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नु हुँदैन कि हामीले चुनावमा जित्नु नै हाम्रो ठुलो फल र त्यो नै सबैभन्दा ठुलो आशा होइन। जब नेपालमा हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो स्थापित हुनु, यो नै मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त चाहिँ आज पुरा भएर आउनु नै यो हाम्रो ठुलो जित हो। त्यसकारण हामीले चाहिँ हाम्रो जित भनेको चाहिँ सोझो सिधा नजरले जसरी हामीले चाहिँ यो चुनावी मैदानमा जित्नु नै ठुलो कुरा होइन र हामीले हाम्रो सिद्धान्तहरू, हाम्रो दर्शनहरू पुरा गर्दै जानु नै यो चाहिँ हाम्रो जित हो र हामी यसैलाई चाहिँ हामी जित मान्नेछौँ र निकट भविष्यमा हामी निर्वाचनै पनि जित्ने सङ्घारमा हामी पुगिसकेका छौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तहरू चाहिँ जिताइराखेको छ, हाम्रो सिद्धान्तहरू चाहिँ पुरा हुँदै गइराखेको छ तपाईँले जो भन्नुभयो।
हजुर,
वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त चाहिँ के पुरा भएको छ त्यो पनि खुलाइदिनुहोस् न स्पष्ट रूपमा।
हो, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, यो सिद्धान्त भनेको अरू कुनै पनि दलहरूले उठाएको यो सिद्धान्त होइन। यो सिद्धान्त भनेको चाहिँ मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले नै उठाउनु भएको यो सिद्धान्त हो र यो सिद्धान्त हाम्रो कहिले पनि अहिलेसम्म स्थापना भएको 35 वर्ष पुरा भएसम्म हाम्रो सिद्धान्त कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण अहिले नेपालमा त्यति बेलाको त्यो एउटा निरङ्कुश राजतन्त्र, पञ्चायत व्यवस्थाहरू, विभिन्न व्यवस्थाहरू ढलेर गयो र अहिले नेपाली जनताले चाहिँ अहिले लोकतन्त्र भनेको चाहिँ सर्वैसर्वा, किनकि जनता नै एउटा शासक बन्ने र जनताकै निहितको निम्ति एउटा लोकतन्त्र आएको छ, जसले चाहिँ हामीले हाम्रा कुराहरूलाई खुल्ला रूपमा बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, हिँड्न पाएका छौँ, आफ्नो मनमा लागेका अभिव्यक्तिहरू हामीले यसरी दिन सकेका छौँ। र त्यति बेला त्यो निरङ्कुशतालाई ढालेर आफ्नो नेपाली जनताले स्वतन्त्रता पाउनु नै लोकतन्त्रको then हो र त्यसमा धर्मनिरपेक्षता पनि हाम्रो एउटा मुख्य मुद्दा हो र धर्मनिरपेक्ष भएकै कारणले गर्दा आज तपाईँ हामी यसरी हाँसेर हिँड्न पाएका छौँ। कसैले जबरजस्ती लादेको धर्मलाई हामीले त्याग्न पाएका छौँ। यो एउटा धर्मनिरपेक्षताको ठुलो एउटा उपलब्धि हो। र हाम्रो अर्को प्रान्तीय सरकार पनि हाम्रो एउटा मेन एजेन्डा हो, मुख्य एजेन्डा हो र प्रान्तीय सरकारको कारणले गर्दाखेरि आज यो देशका थेप्चे चिम्से अर्थात् यहाँका मूलवासी मङ्गोलहरूको अनुहारका दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा शासन सत्तामा गएर आफ्ना कुराहरूलाई राख्ने, नेतृत्व प्रदान गर्ने अवसर चाहिँ उहाँले पाइरहनु भएको छ। र प्रत्येक प्रान्तीयताको कारणले चाहिँ हाम्रो प्रत्येक गाउँठाउँमा पनि हाम्रा आफ्नै अनुहारका यहाँ देशका मूलवासीहरूले चाहिँ स्थान पाउने, उहाँहरूले पनि एउटा होइन आफ्नो नेतृत्वलाई प्रस्तुत गर्ने ठाउँहरू पाउनुभएको छ। र यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ आएको छ, पुरा भएको छ। र त्यसमा पनि अहिले चाहिँ विभिन्न यी षड्यन्त्रकारीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति बेला बेलामा उनीहरूले प्रहार गर्न खोज्ने अथवा यसलाई रोक्न खोज्ने विभिन्न षड्यन्त्रहरूले उनीहरूले चाहिँ गरिरहेका छन् र यो षड्यन्त्रलाई पनि चिरफार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन सदैव आफ्नो गतिमा, आफ्नो बाटोमा चाहिँ अहिलेसम्म हिँडिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त चाहिँ पुरा हुँदै हुँदै आइरहेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार चाहिँ यो देशको संविधानमा सूचीकृत भएर कार्यान्वयनको चरणमा पनि पुगिसकेको छ।
हजुर
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त हो, मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज हो, मुद्दा हो भनेर तपाईँहरू जिकिर गर्नुहुन्छ होइन?
हजुर,
तर तपाईँहरू सत्तामा पुग्नु भएको छैन, जित्नु पनि भएको छैन, तर तपाईँहरूको सिद्धान्त संविधानमा आइसकेको छ। अब तपाईँहरूले होइन, तपाईँहरूको मुद्दा चाहिँ के बाँकी रह्यो? अब तपाईँहरूले पुग्नुपर्ने गन्तव्य चाहिँ कहाँसम्म हो?
हो, पक्कै पनि हाम्रो सङ्गठनले उठाइरहेको आवाज मुद्दाहरू संविधानमा त लेखियो, तर संविधानमा लेखिए पनि त्यो एउटा कागजी रूपमा लेखिए तापनि त्यो अहिले व्यावहारिक रूपमा पूर्णतया त्यो लागू हुन सकिरहेको छैन। र यसमा पनि हामीले चाहिँ अब जसरी लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई हामीले यदि त्यसलाई चाहिँ देशैभरि हामीले त्यसलाई चाहिँ मान्य हुने गरी लागू गर्ने हो भनेदेखि तपाईँ हामीलाई कुनै पनि रोकटोक छेकथुन हुनु हुँदैन। जनता सर्वैसर्वा हुनुपर्छ र जनता स्वतन्त्र हुनुपर्छ। तर यहाँ घुमाउरो हिसाबमा नेपालको संविधानमा हामीलाई चाहिँ त्यसरी हाम्रो यहाँका खस आर्य जो 20% हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालको संविधानमा आफूलाई चाहिँ नेपालका 20%हरूले चाहिँ उहाँले आफ्नो अस्तित्वको बारेमा आफ्नो अस्तित्वलाई नेपालको संविधानमा अटाउनु भएको छ। तर यहाँका मूलवासीहरूलाई चाहिँ उहाँले अहिले पनि घुमाउरो भाषामा हामीलाई चाहिँ अहिलेसम्म उहाँले हामीलाई अनार्य भनेर चाहिँ उहाँले हामीलाई लेखिरहनु भएको छ। तर हाम्रो अस्तित्व नै यहाँ गुमनाम पारिएको छ, जबकि उहाँले आफ्नो अस्तित्वलाई चाहिँ नेपालमा आर्यहरू भनेर चाहिँ उहाँले खुलाउनु भयो र उहाँले त्यहाँ विभिन्न जो छेत्री, बाहुन, जोगी, सन्यासी, दशनामी, ठकुरी भनेर चाहिँ उहाँले स्पष्ट समेत उहाँले लेख्नुभयो। तर त्यहाँ हामी त्यो संविधानले यो देशमा मूलवासी मङ्गोलहरू पनि छन् र त्यहाँ चाहिँ राई, लिम्बू, गुरुङ, तामाङ, मगर, तेली, धोबी, बाता मेता सबै पर्छन् भनेर त्यहाँ हामीलाई अटाइएन। र नेपालको संविधानमा हामीलाई त्यहाँ हाम्रो सिद्धान्तलाई त्यहाँ अटाए तापनि तर सिद्धान्तभित्र हामीलाई हुनुपर्ने, हामीलाई त्यहाँ चाहिँ सम्बोधन गरिनुपर्ने कुराहरू चाहिँ त्यहाँ हामी अटाइएका छैनौँ। त्यसकारण नेपालको संविधान पनि हाम्रो निम्ति पूर्ण रूपमा मान्य छैन, किनकि यो संविधानले त सम्पूर्ण यो देशका मूलवासीहरूलाई चाहिँ सम्बोधन गरिनुपर्ने हो र साँच्चै भन्ने हो भने त यो देशको संविधान भनेको यहाँका 80% मूलवासीहरूले चाहिँ लेख्नुपर्ने संविधान हो। तर यहाँ ठिक विपरीत यहाँका मूलवासीहरूलाई चाहिँ बाहिरबाट आउने कुनै आप्रवासीहरूले अथवा यहाँका आदिवासी जनजातिहरूले चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ आफ्नो मुठीभित्र राख्ने र कानुनी रूपमा उनीहरूले चाहिँ हामीलाई एउटा जन्जिरले, कानुनी जन्जिरमा उनीहरूले चाहिँ राखिरहेको हुनाले र यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा चाहिँ हामीले हाम्रो मुद्दाहरूलाई पुरा त भयो, तर यो चाहिँ हामीले चाहे जस्तो र हामीले सोचे जस्तो तरिकाले यो चाहिँ पुरा हुन सकिरहेको छैन। र यसैको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ दिन रात नभनिकन आफ्नो सङ्गठनलाई विस्तार गर्दै र आफ्नो माग मुद्दाहरूलाई चाहिँ अझै बलियो गरी प्रस्तुत गर्नको निम्ति अहोरात्र खटिरहेका छ।
तपाईँले जे भन्नुभयो नेपालको संविधान चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले लेख्नुपर्ने हो भन्नुभयो। हिजोको हरेक संविधानहरूमा जुन लेख्ने बेलामा, अहिले पनि जुन हाम्रो 72 सालको संविधान जो जारी भयो त्यो संविधान लेख्ने बेलामा तपाईँहरूले नै भनिने मूलवासी मङ्गोल समुदायका तामाङ, गुरुङ, राई, लिम्बूहरू पनि संविधान लेख्ने बेलामा थिएनन् र?
हो, पक्कै पनि हाम्रो अनुहारका यहाँका मङ्गोलहरू पनि थिए, त्यहाँ सहभागी थिए। तर उनीहरूलाई पनि यी विभिन्न एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जस्ता यी विभिन्न बाहुनवादी राजनीतिक दलहरूले चाहिँ उनीहरूलाई एउटा होइन उनीहरूको एउटा आदेशमा खट्ने ती हाम्रा दाजुभाइहरू थिए र उनीहरूले आफ्नो स्वविवेकले स्वेच्छाले त्यहाँ केही पनि गर्न सक्ने अवस्थामा उनीहरूलाई राखेका थिएनन्। किनभने त्यहाँको सबैभन्दा उच्च ठाउँमा, माथिल्लो निकायमा र त्यहाँ आदेश दिने ठाउँमा हाम्रो दाजुभाइहरू त्यहाँ पुगेको पक्कै पनि होइन। र यदि पुगेका थिए भने पनि उनीहरूलाई चलाउने रिमोट भनेको चाहिँ ती नै खस आर्य हाम्रो छेत्री बाहुनहरूसँग थियो र त्यहीँको उनीहरूकै आदेशमा, उनीहरूको अन्डरमा चाहिँ हाम्रा दाजुभाइहरू चल्नुपर्ने अवस्था त्यहाँ बनाइएको छ। त्यसकारण ती हाम्रा दाजुभाइहरू, हाम्रै अनुहारका दाजुभाइहरू पनि त्यो संविधान लेखनमा सहभागिता भए तापनि तर उहाँहरूलाई चाहिँ एउटा सीमितताभित्र र उहाँहरूले चाहिँ आफ्ना कुराहरूलाई त्यहाँ बोल्न नसक्ने, लेख्न नसक्ने त्यो अवस्थामा उहाँलाई पारिएको छ। र उहाँहरूले पनि यो कुरा चाहिँ यो देशका मूलवासीहरूको निम्ति चाहिँ उहाँले त्यो आवाज उठाउन सक्नु पर्थ्यो, तर उहाँहरूलाई चाहिँ त्यहाँ एउटा निरङ्कुशताभित्र चाहिँ उहाँलाई त्यहाँ राखिएको हुनाले उहाँहरूले आफ्नो अस्तित्वको निम्ति उहाँले आफ्नो अस्तित्वको निम्ति र आफ्नो निम्ति उहाँले बोल्न सक्नु भएन र बोल्नु भएन पनि। र त्यो बोल्नको निम्ति उहाँलाई त्यहाँ छुट छैन पनि, किनकि उहाँहरूमाथि एउटा साम्राज्यवादी र अतिवादीहरूले चाहिँ उनीहरूमाथि शासन गरिरहेको छ। र उहाँहरूले त्यो कुरा चाहिँ बेलैमा बुझ्नु भएदेखि उहाँहरूले चाहिँ आफ्नो घरलाई सम्झिएर आफूले आफूलाई चिनेर उहाँहरू फर्केर आउनुपर्ने हो। तर अब बिस्तारै बिस्तारै पक्कै पनि मलाई लाग्छ कि उहाँहरूले अब अरू विभिन्न राजनीतिक दलहरूमा चाखेर हिँडेर त्यहाँ काम गरेर उहाँले धेरै विचारहरू पाइसक्नु भएको छ र उहाँहरूलाई ती राजनीतिक दलहरूले कुन अवस्थामा पुर्याइरहेका छन् र उनीहरूले कसरी आफ्नो फाइदा लुटिरहेका छन् हामी यहाँका मूलवासीहरूबाट र कसरी उनीहरूले हामीलाई दमन गरिरहेका छन्, त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु अति नै जरुरी थियो। र अबको दिनहरूमा चाहिँ उहाँहरू पक्कै पनि सुधारिएर उहाँहरूले विचार मनन गरेर एउटा साँच्चै भन्यो भने चाहिँ यो देशको माटोको निम्ति र आफ्नो निम्ति चाहिँ उहाँहरूले बुझ्नै पर्ने हुन्छ कि म को हुँ र म कसरी मैले अब जिउनुपर्छ र कसरी मर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ जान्नुपर्ने हो। र उहाँले पक्कै पनि अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूलाई उहाँले बुझ्नुहुनेछ भन्ने मलाई आशा पनि लाग्छ। र हो, यो संविधान बनाउने बेलामा चाहिँ जसरी हाम्रो दाजुभाइहरूलाई एउटा उहाँहरूको अन्डरमा राखेर उहाँले आफ्नो आवाजलाई उठाउन सक्नु भएन, लेख्न सक्नु भएन र त्यो कुरामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बार बार फेरि पनि भन्ने गर्छौँ कि हामी विभिन्न यी एमाले, काङ्ग्रेस, माओवादी जस्ता यी विभिन्न नामधारी राजनीतिक सङ्गठनहरू भनेको त्यो हाम्रो राजनीतिक सङ्गठन होइन, त्यो हाम्रो हितको निम्ति अर्थात् यो देशको मूलवासीहरूको हितको निम्ति बिल्कुलै ती राजनीतिक दलहरू होइनन्। किनभने यदि उनीहरूले चाहिँ यहाँका मूलवासीहरूको पनि यो सङ्गठन, यो पार्टी हो भनेर भन्थ्यो भने अहिलेसम्म यतिका वर्ष उनीहरूले यो देशमा शासन गरे, यहाँका मूलवासीहरूलाई कुन अवस्थामा र कुन ठाउँमा पुर्याए त, उनीहरूले के के देखाउन सके त यहाँको मूलवासीहरूको निम्ति भन्ने कुरा चाहिँ हामीले विचार मनन गर्नुपर्छ। त्यसकारण चाहिँ 72 सालको संविधानमा हामी यहाँका मूलवासीहरूका अनुहार भएका दाजुभाइ दिदीबहिनीहरू त्यो संविधान लेखनमा सहभागिता भए तापनि उनीहरूलाई चाहिँ एउटा मालिकको आदेश मान्नुपर्ने बाध्यताको कारण चाहिँ उहाँले यो संविधानमा चाहिँ मूलवासीको निम्ति उहाँले लेख्न सक्नु भएन र बोल्न सक्नु भएन। यो चाहिँ एकदमै यथार्थ सत्य हो।
तपाईँले जुन मालिकको आदेश मानेर जुन आफ्नो उनीहरूको अरन खटनमा चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको विरुद्धमा संविधान बनायो अथवा आफ्नो अस्तित्वको बारेमा बोल्न सकेन भन्नुभयो, ती तपाईँहरूकै मङ्गोल समुदायकै प्रतिनिधित्व गरेर जनप्रतिनिधि भएर हिजोको दिनमा राई, लिम्बू, तामाङ, गुरुङ, कोचे, मेचेहरूकै प्रतिनिधित्व गरेर उनीहरू त संविधान लेखनको ठाउँमा पुगेको थियो। त्यो मान्छेहरूलाई अहिले तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुहोस् भनेर बोलाउनुहुन्छ, बोलाउँदै हुनुहुन्छ? तपाईँको भनाइको अर्थ?
पक्कै पनि यो मैले उहाँलाई सङ्गठनमा आउनुहोस् भनेर मैले अनुरोध गर्नुभन्दा पनि उहाँहरू त अब राजनीति गरेर आउनुभएको राजनीतिकर्मीहरू
उनीहरूले त मोज मस्ती गरिराखेको छ त, तपाईँहरूकै प्रतिनिधित्व गरेर उनीहरू त नेता मन्त्री भएर पट्काइराखेको छ।
हजुर, होइन
तपाईँहरूको त्यो जुन अधिकारको कुराहरू तपाईँ जो गर्दै हुनुहुन्छ नि, उनीहरूले त मुख्यमन्त्री भएर विभिन्न खालका पद पदवीहरू विभिन्न खालको माथिल्लो तहमै पुगिराखेको छ र छैनन् र?
होइन हजुर, होइन, उहाँहरूको मोज मस्ती, उहाँले जितेर जानुभएको, उहाँहरूसँग अमन चैन उहाँको ठाउँमा छ, त्यो हामी मान्छौँ। र उहाँले व्यक्तिगत रूपमा गर्नुभएको, उहाँको एउटा पारिवारिक रूपमा गर्नुभएको मोज मस्ती, धन दौलतले उहाँको व्यक्तिगत जीवनको लागि अर्थात् उहाँको पारिवारिक जीवनको लागि त्यो सही सत्य हो। त्यसले उहाँलाई, उहाँको परिवारलाई केही समयको निम्ति, एउटा पुस्ताको निम्ति उहाँलाई बचाउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले गर्नुभएको मोज मस्ती, उहाँले कमाउनु भएको धन दौलत, उहाँको परिवारले पाएको ऐस आरामले मात्र यो देशका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरूको त न्याय हुँदैन नि त। हो, उहाँले जितेर गए तापनि उहाँहरू ठुलो पदमा रहेर उहाँहरू एउटा माथिल्लो तहमा पुगेर उहाँहरूले त आफ्नो सिर्फ व्यक्तिगत जीवनलाई मात्रै हेर्नुभएको छ, उहाँले आफ्नो पारिवारिक जीवनलाई मात्रै उहाँले हेर्नुभएको छ। तर के यो देशको मूलवासीहरू भनेको चाहिँ त्यो सीमित एकजना व्यक्ति अथवा दुईजना त्यहाँ जितेर जाने व्यक्ति उहाँहरू मात्रै हो त? के यो देशका मूलवासीहरूले चाहिँ न्याय नपाउने? यदि उहाँहरूको सीमित परिवारले मात्रै यो देशमा चाहिँ हाँसेर खेल्न खान पाउँछन्, रमाउन पाउँछन् भनेदेखि यहाँका अन्य यो देशका अरू मूलवासीहरूको हालत चाहिँ के हुन्छ त? त्यो विषयमा त उहाँले सोच्नुपर्ने हो नि। तर आजसम्म पनि उहाँले सोचेको देखिएको छैन, देखिँदैन।
हो, देखिएको छैन, सोचिएको छैन। त्यो तपाईँहरूकै प्रतिनिधित्व गरेर सत्तामा पुग्ने अथवा संविधान लेखनमा पुग्ने मान्छेहरूले गर्दै तपाईँहरूको यात्रामा आज बाधा अडचन पुगिराखेको छ। जो तपाईँहरूकै अनुहार बोकेका मान्छेहरू छन् तिनीहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
हो, उहाँहरूलाई चाहिँ हाम्रो प्रतिनिधित्व गरेर जानुभएको चाहिँ पक्कै पनि होइन, किनकि उहाँहरूसँग सिद्धान्त र उहाँहरूको सिद्धान्त र हाम्रो सिद्धान्त बिल्कुलै फरक छ। र उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व गरेर जानुभयो भन्ने कुरा चाहिँ त्यो होइन। तर उहाँहरू हाम्रै अनुहार चाहिँ भएको
जे होस् तपाईँहरूको समुदायकै राई, लिम्बू, तामाङ, गुरुङ अथवा मङ्गोल समुदायभित्रकै समुदायहरूलाई नै प्रतिनिधित्व गरेर नेता भएर गएको त हो नि त।
हो। अनुहार म अघि पनि भने, अनुहार हाम्रै दाजुभाइ हो, तर उहाँहरूको विवेक र उहाँहरूले पाएको जुन राजनैतिक सिद्धान्त, सैद्धान्तिक ज्ञान छ, राजनीतिक चेतना छ, हो त्यो राजनीतिक चेतनाको स्तर चाहिँ उहाँहरूसँग कुनसम्मको छ रहेछ त, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ नि त। यदि उहाँहरूमा त्यो राजनीतिक चेतना यो देशका जनताको निम्ति, यो देशका मूलवासीहरूको निम्ति थियो भने त उहाँहरूले पक्कै पनि बोल्नुहुन्थ्यो नि त हाम्रो निम्ति। तर उहाँहरूले सिर्फ व्यक्तिवादी अथवा परिवारवादी त्यो हिसाबले मात्र उहाँहरू लाग्नुभएको छ र उहाँहरूले चाहिँ आफू मालिक हुने सपना कहिल्यै पनि देख्नु भएन। खालि उहाँले चाहिँ अरूलाई मालिक बनाउने त्यो सपना मात्रै देखेको र त्यो काम मात्रै गर्दै आएको, आफू मालिक हुन कहिल्यै नचाहने, कहिल्यै नसक्ने र अरूको गुलामी गर्दा गर्दै आज भएको अवस्था, आज आएको यो परिणाम चाहिँ हो, यही कारणले गर्दा हो। त्यसकारण अब उहाँहरूलाई मेरो एउटा अनुरोध अथवा मेरो एउटा आह्वानै भनौँ या अनुरोध भनौँ कि उहाँहरूले चाहिँ अब उहाँहरू भनेको उहाँले जसरी एउटा मालिकको चाकरी गरिरहनु भएको छ, मालिकलाई खुसी पार्नको निम्ति उहाँले हर कदम हर प्रयास गरिरहनु भएको छ, त्यो काम चाहिँ अब उहाँले छोड्नु पर्यो। किनकि कुनै पनि मालिकको सेवा गर्नु भनेको
हो, त्यो मालिकको चाकरी छोडेर आएपछि तपाईँहरूले आफ्नो पार्टीमा स्वागत गर्नुहुन्छ?
हो, उहाँहरूले मालिकको चाकरी छोडेर आउँदैमा स्वागत भन्ने कुरा भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तलाई चाहिँ उहाँले अँगाल्नु पर्यो। यसको सिद्धान्त के छ, भिजन के छ, दर्शन के छ, हो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई अँगालेर त्यो बाटोलाई उहाँले सदाका लागि परित्याग गरेर यदि आउनुहुन्छ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनमा उहाँलाई स्वागत छ। तर उहाँले चाहिँ उहाँको विचारधारा परिवर्तन हुनु पर्यो र सङ्गठनको हिजोको दिनदेखि भविष्यसम्म सङ्गठनको अनुशासनमा रहेर, सङ्गठनको नीति नियममा रहेर उहाँले चाहिँ राजनीतिक सङ्घर्ष गर्नुपर्ने हुन्छ र उहाँले चाहिँ पुरै आफू परिवर्तन भएर आफ्नो यो मङ्गोल वर्ण अथवा मङ्गोल अस्तित्वलाई चाहिँ उहाँले बुझेर यदि फर्किनुहुन्छ भने उहाँलाई स्वागत छ। तर उहाँहरू चाहिँ विचार चाहिँ बेग्लै तरिकाले र सङ्गठनमा विभिन्न खालका गलत गतिविधि गर्ने उद्देश्यले आउनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ हामी तिरस्कार गर्छौँ र उहाँहरूलाई चाहिँ सङ्गठनले कहिले पनि उहाँलाई चाहिँ विश्वास गर्ने छैन।
शकुन्तलाजी, अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशलाई कस्तो बनाउन चाहन्छ, तपाईँहरूको अन्तिम उद्देश्य अथवा तपाईँहरू भोलिको दिनमा सत्तामा पुगेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशलाई कस्तो बनाउँछ त्यो चाहिँ बताइदिनुहोस् न जनतालाई।
हो, मङ्गोल नेसनल अर्गनाइजेसनले यदि जितेको खण्डमा अर्थात् भोलिको दिनमा यो देशका 80% अहिन्दू मूलवासीहरू जसरी अहिले थिचिएर किचिएर पिल्सिएर रहनु परेको छ होइन, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज सबै थोक गुमाएर गुमनाम भएर अहिले चाहिँ अर्काको भाषा बोल्ने, अर्काको पोसाक लगाइदिनु पर्ने, अर्काले भनेको गरिदिनु पर्ने त्यो बाध्यतामा हामी छौँ। र अब हामीले यदि त्यो शासन सत्तामा त्यो समयमा हामी पुगिसकेपछि चाहिँ यो देशका जति पनि मूलवासी मङ्गोलहरू छन् उनीहरूले चाहिँ आफ्नो समुदायको भाषा, धर्म, संस्कार, संस्कृति सबै थोकको जगेर्ना हुनेछ र उहाँहरूले चाहिँ यो देशको मूलवासी भएर, मालिक भएर उहाँहरूले स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता विभिन्न कामहरूमा चाहिँ उहाँहरूले हाँस्ने खेल्ने अवसर पाउनुहुनेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाज यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूको निमित्त मात्र होइन, यहाँ चाहिँ रहनुहुने जुन 20% खस आर्य दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको जनसङ्ख्याको आधारमा उहाँहरूले पनि न्याय पाउनुहुन्छ। र उहाँले यति कुरा चाहिँ बुझ्नुपर्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले सिर्फ मङ्गोलहरूको आवाजलाई मात्रै उठाउने रहेछ र खस आर्यहरूलाई चाहिँ स्थान नदिने रहेछ भनेर उहाँले यो बुझ्नु पनि यो एकदमै गलत बुझाइ हुनेछ। र उहाँले यो कुरा बुझ्नुपर्छ कि जनसङ्ख्याको आधारमा हेर्ने हो भने र उत्पत्तिको आधारमा हेर्ने हो भने र बसाइको आधारमा हेर्ने हो भने यहाँका मूलवासीहरू भनेको चाहिँ यहीँको उत्पत्तिवासीहरू हुन् र यो देशको उत्पत्तिवासी भएको कारणले चाहिँ मूलवासीहरू भनेको यहाँका मङ्गोलहरू हुन्। र यी 20% खस आर्य भनेको चाहिँ कुनै समय कालखण्डमा नेपालमा आएर बसोबास गरेको हुनाले उनीहरूले पनि उनीहरूले पाउनुपर्ने अधिकार, घाँस बाँस, शिक्षाको अधिकार पाउनुपर्छ भन्ने नै हो। र उहाँले चाहिँ अब तर उहाँले यो कुरा चाहिँ बुझ्नुपर्छ कि कुनै पनि घरमा बाहिरबाट आएको व्यक्तिले चाहिँ राज गर्नु अथवा शासन गर्नु मिल्दैन र यहाँका मूलवासीहरूले नै यो देशलाई चलाउने, यो देशको राजनीतिक अधिकार अनि नदीनाला, यहाँका स्रोत सम्पत्तिहरूको अधिकार चाहिँ भूमिको अधिकार, जल सम्पदाको अधिकार चाहिँ यहाँका मूलवासीहरूलाई हुनुपर्छ, मूलवासीहरूले यो देश चलाउनुपर्छ भन्ने चाहिँ उहाँले पनि बुझ्नु जरुरी छ। र हाम्रो आवाज पनि यही हो र हामीले चाहिँ भोलिका दिनमा यो देशका मूलवासीहरूलाई हराभरा बनाएर र ती हाम्रा खस आर्य दाजुभाइ जो 20% हुन्छ उहाँलाई पनि हाम्रो सङ्गठनले स्थान राखिदिएको छ। र यसरी हामीले एउटा यो देशलाई चाहिँ समुन्नत सुदृढ राष्ट्र बनाउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा धेरै अग्रगामी र दूरदर्शी एउटा भिजन चाहिँ सङ्गठनले राखेको छ र यो पक्कै पनि भोलिका दिनहरूमा पुरा हुँदै नै जानेछन्।
शकुन्तलाजी, तपाईँ चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गरिराख्नु भएको छ, विभिन्न त्यो तल्लो सभादेखि नै सङ्घर्ष गर्दै गर्दै अहिले केन्द्रीय सभाको गरिमामय जस्तो सदस्य जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, देशव्यापी रूपमा घुम्नुहुन्छ होइन। नारी नेतृत्व भएर अगाडि बढिरहँदा नारीहरूलाई राजनीति गर्नको लागि चाहिँ कतिको गाह्रो साह्रो अप्ठ्यारो के कस्तो रहेछ?
हो, म विगत 7-8 वर्षदेखि नै म सङ्गठनमा सक्रिय रूपमा विभिन्न सभाहरूमा काम गरी आएँ र अहिले म केन्द्रीय सभाको सदस्य पनि हुँ। र अहिले नेपालको हकमा भन्ने हो भने र त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको हकमा भन्ने हो भने यो सङ्गठनले स्थापना कालदेखि नै नारी र पुरुष चाहिँ बराबरी सहभागिता हुनुपर्छ भनेर संस्थापकज्यूले अगाडि बढाउँदै आउनुभएको कुरा हो। र सङ्गठनमा आएर काम गर्नको निम्ति, साङ्गठनिक कार्यहरू गर्नको निम्ति हामीलाई पहिला एकदमै गाह्रो हुन्थ्यो र किनकि सङ्गठनले त हामीलाई अवसर त दिएकै हो, नदिएको होइन, तर हामीलाई चाहिँ एउटा होइन हाम्रो एउटा पुरानो सोचाइ, रूढिवादी सोचाइको कारणले चाहिँ अब महिलाहरूले राजनीति गर्नु हुँदैन अर्थात् घर धन्दामै सीमित रहनुपर्छ भन्ने एउटा जुन प्रतिशोधात्मक सोचात्मक त्यो एउटा सोचाइ हो, त्यसलाई चाहिँ अब हामीले चिर्दै अब म चाहिँ सङ्गठनमा आए यसरी राजनीति गरेर नेपालभरि यसरी राजनीतिक कार्यक्रममा हिँडिरहेको छु। र यसमा चाहिँ नबुझ्दाखेरि अत्यन्तै गाह्रो हुन्छ र बुझिसकेपछि पक्कै पनि केही न केही हदसम्म चाहिँ सजिलै हुन्छ। र कुनै पनि कुरा हामीले सफल गर्नु छ, कुनै पनि कुराहरूलाई हामीले प्राप्ति गर्नु छ भनेदेखि केही कुरा हामीले गुमाउनै पर्छ र हामीले सङ्घर्ष, त्याग, परिश्रम हामीले गर्नै पर्छ। त्यसकारण हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँडिरहँदाखेरि, काम गरिरहँदाखेरि नारीहरूलाई केही हदसम्म गाह्रो होला, तर त्यो गाह्रोभित्र र त्यो अप्ठ्यारोभित्र मात्रै यदि गुन्जिरहने, हामी चाहिँ बसिरहने हो भनेदेखि हामीले कहिल्यै पनि लक्ष्य हासिल गर्न सक्दैनौँ, हामी परिवर्तन हुन सक्दैनौँ। र एउटा राजनीति जस्तो कुरा भनेको चाहिँ एउटा देश बनाउने, देश हाँक्ने जस्तो कुरामा चाहिँ हामीले पक्कै पनि अब एकदमै कठोर परिश्रम गरेर, कठोर सङ्घर्ष गरेर नै हामीले आउनुपर्ने हुन्छ। र अहिले चाहिँ मलाई एकदमै सहज भएको छ, किनकि मलाई घर परिवारबाट पनि साथ सपोर्ट भइरहेको छ। म जुनसुकै बेला, जतिसुकै बेला पनि म जुनसुकै ठाउँमा हिँडिरहेको छु, गइरहेको छु र त्यसो हुनाले पनि मलाई एकदमै सहज भइरहेको छ। र म फेरि पनि भन्छु कि जब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा जसरी एउटा हामी नारीहरूको लागि सङ्गठनले आधा भाग नै हामीलाई दिएको छ, त्यो आधा भागमा चाहिँ अब हामीले एउटा नारी नेतृत्व पनि हामीले एकदमै मजबुत हुन्छ, किनकि यो पृथ्वीको, यो आकाशको आधा आकाश चाहिँ हामी महिलाहरू छौँ भनेदेखि हामी नारीहरूले पनि गर्न नसक्ने भन्ने केही पनि छैन कि नारी शक्ति भनेको यति ठुलो पावरफुल हुन्छ कि नारी शक्तिले एउटा अन्तिम विकल्पको रूपमा पनि नारीहरूलाई प्रयोग गरिन्छ र नारी शक्तिले चाहिँ एउटा महान कामहरू गर्न सक्छन्। त्यसकारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा नारीहरूको भूमिका अत्यन्तै ठुलो छ र ठुलो रहनेछ। त्यसकारण हामीले चाहिँ एउटा विभिन्न सङ्घर्षहरूको बावजुद पनि हामीले चाहिँ एउटा सङ्गठनमा आएर हामीले चाहिँ आफ्ना कुराहरूलाई राख्ने र सङ्गठनको गतिविधिलाई अगाडि बढाउनको निम्ति हामीले यदि सङ्घर्ष गऱ्यौँ, कोसिस गऱ्यौँ भनेदेखि हामीलाई सङ्घर्ष गर्दाखेरि यहाँका पुरुषहरूले पनि, सङ्गठनका हाम्रा अग्रजहरूले पनि हामीलाई पक्कै पनि साथ दिइरहनु हुनेछ, दिइरहनु भएको पनि छ। त्यसकारण चाहिँ अहिले सङ्घर्ष गर्न त कुनै पनि कुरा सजिलो त हुँदैन, तर सजिलो नभए तापनि सङ्घर्ष गरिसकेपछिको फल अथवा परिश्रम गरिसकेको फल चाहिँ अत्यन्तै मिठो हुन्छ। त्यसकारण चाहिँ म अहिलेसम्म यहाँ सङ्घर्षरत नै छु र मेरो विशेष आह्वान महिला दिदीबहिनीहरू, नारीहरू जो हुनुहुन्छ उहाँहरूले पनि अब राजनीति एउटा फोहोरी खेल होइन, यो चाहिँ सबैभन्दा ठुलो शक्ति हो। राजनीति भनेको चाहिँ सबै बन्द तालाहरू खोल्ने एउटा चाबी हो भनेर जसरी एउटा हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभएको छ, हो साँच्चै यो कुरा चाहिँ हामीले अब बुझ्नुपर्छ कि हरेक ठाउँमा जब नारी सक्षम हुन्छन् भनेदेखि घर परिवार, गाउँ समाज मात्र नभएर एउटा देश नै चलाउनको निम्ति नारी सक्षम हुनुपर्छ भन्ने सन्देश चाहिँ म उहाँलाई दिँदछु र आह्वान पनि गर्दछु कि
शकुन्तलाजी, तपाईँले जुन भन्नुभयो नि, केही पाउनको लागि, केही प्राप्ति गर्नको लागि चाहिँ केही गुमाउनु पनि पर्छ भनेर, तपाईँले केही गुमाउनु पर्यो यहाँसम्म आइपुग्नलाई?
हजुर, गुमाउनु भन्दा पनि होइन, अब गुमाउन भन्दाखेरि हरेक कुराहरू हामीले त्यागिनुपर्छ, किनकि राजनीतिमा लागिसकेपछि कतिको घर परिवार बिरानो होला, आफन्तहरू बिरानो होला, रुपैयाँ पैसा बिरानो होला हामीदेखि, किनकि हामी दिनरात हिँड्छौँ, हामीले आफ्नो जागिर पेसा व्यवसाय धन्दालाई हामीले छोड्नुपर्ने पनि हुनसक्छ, किनकि त्यसमा भनेको टाइम टेबलको ड्युटी हामीलाई गर्ने समय हुँदैन। त्यसकारण हामीले धेरै कुराहरू त्याग्नुपर्ने हुन्छ। यो अवस्थामा आइपुग्दा कि हामीले कति आफन्तहरूबाट चाहिँ हामी उहाँहरूसँग भेटघाट गर्न नसकेर हुन्छ कि, उहाँले बोलाएको ठाउँमा जान नसकेर हुन्छ कि, हामीले सबै कुराहरू साँच्चै भन्ने हो भनेदेखि हामीले सबै कुराहरू जस्तै हामी त्यागिसकेका हुन्छौँ र हामीले अब आर्थिक रुपैयाँ पैसा पनि हामीले त्यागिसकेका हुन्छौँ, आफ्नो व्यापार बिजनेसहरू पनि त्यागिसकेका हुन्छौँ। भनेपछि सबै कुराहरू त्यागिसकेर जे हामीले प्राप्त गर्छौँ अहिले त्यो नै हाम्रो लागि प्रिय हुन्छ, प्यारो हुन्छ। र सबैभन्दा ठुलो कुरा पनि हामीले यो त्याग र सङ्घर्षपछिको एउटा उपलब्धि चाहिँ अत्यन्तै ठुलो, अत्यन्तै मिठो हुँदो रहेछ। र
जुन त्यागेको भनिरहँदा मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका नेता जुन नेतृत्व, विशेष गरी नारी नेतृत्वहरूले चाहिँ अब त्यो विभिन्न खालका विभिन्न गरगहनाहरू भनौँ, त्यो सिन्दुर पोतेका कुराहरू, पाउजूका कुराहरू, अथवा तपाईँहरूले जुन नारामा पनि हामी हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्छौँ, त्यो हिन्दूहरूको पोसाकहरू पनि धारण गरेको खासै पाइँदैन, तपाईँहरूको चाहिँ लगाउनु हुँदैन हो? प्रश्न दिनुहोस् न।
यो यसमा चाहिँ अब होइन, हामीले लगाउनै हुँदैन, नलगाऊ भनेर त हामी कसैलाई पनि भन्ने कुरा आउँदैन, किनकि लोकतन्त्र हो, उहाँको व्यक्तिगत, त्यसमा चाहिँ उहाँको व्यक्तिगत निर्णय नै भर पर्ने कुरा हो।
हजुर।
तर पनि सङ्गठनमा आइसकेपछि हामीले चाहिँ आफ्नो अर्काको त्यो कुरा चाहिँ हामीले छुट्याउन सक्ने भइदो रहेछ है। होइन, आफ्नो पोसाक के हो, आफ्नो गरगहना के हो, हामीले पहिलादेखि हाम्रो पुर्खादेखि चलिरहेको चलन के हो, त्यो कुरा चाहिँ हामीले चिन्नु पर्दो रहेछ। र हामीले सिन्दुर पोते टीका धागा नलगाऊ भनेर हामीले त्यसरी हामी भन्दैनौँ, अहिलेसम्म भनेका पनि छैनौँ र भोलिको दिनमा पनि हामी भन्ने छैनौँ। तर सङ्गठनमा आइसकेपछि, सङ्गठनको दर्शनलाई बुझिसकेपछि जब आफ्नो अर्काको भनेर चिन्न बित्तिकै त्यो कुराहरू अटोमेटिक रूपमा चाहिँ छोडिँदो रहेछ, त्यागिँदो रहेछ भन्ने कुरा चाहिँ मेरो अनुभवमा चाहिँ मलाई त्यस्तो लाग्छ। र मैले चाहिँ पहिला मेरो मम्मीहरूले मेरो घरमा चाहिँ लगाउनु भएकै हो र ती चाडबाडहरू पनि मान्दै आएकै हो। तर अहिले मेरो समय आइसकेपछि चाहिँ मैले ती चाडबाडहरू मान्ने र ती हिन्दू चाडबाडहरू मान्ने, ती गरगहनाहरू लगाउने, ती पोसाकहरू लगाउने काम मलाई कसैले छोडिदेऊ भनेर छोडेको होइन। मैले सङ्गठनको प्रेसिडेन्टले, नेताहरूले तपाईँले यो लगाउनु हुँदैन, नलगाउनुहोस् भनेर मैले त्यो त्यागेको पनि होइन। तर स्वतः स्फूर्त रूपमा त्यो आफैलाई एकदमै त्यो कुरा बुझेर आएपछि त्यो आफै त्यागिँदो रहेछ त्यस्ता कुराहरू चाहिँ। त्यस कारण यो त्याग्नु पर्छ चाहिँ पर्छ, त्याग्नु चाहिँ पर्छ, तर जबरजस्ती करकापले होइन, आफूले बुझेर त्याग्नुहोस्। म चाहिँ यही नै भन्न चाहन्छु।
तपाईँले चाहिँ त्यो कसैको करकापले होइन, जुन आफ्नो होइन भन्ने कुरा बुझिसक्नु भए पछाडि चाहिँ त्याग्नु भएको हो।
हो हो हजुर
विशेष गरी अब नेपाल भारतमा चाहिँ के हुन्छ भने महिलाहरूले चाहिँ सिन्दुर लाउँदा चाहिँ आफ्नो पतिको अथवा आफ्नो श्रीमानको आयु बढ्छ भन्छ नि, यो कुरा चाहिँ कतिको सत्य लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ अब है, यो भन्न चाहिँ 21औँ शताब्दी वैज्ञानिक शताब्दी हो भनेर भनिन्छ। यसमा अब मैले के भन्ने खै होइन, अब यो श्रीमानको आयु हामीले सिन्दुर लगाउँदै बढ्ने थियो भनेदेखि त हामीले सधैँभरि टाउकैभरि सिन्दुरै सिन्दुर खन्याएर लगाउँदा पनि झनै उहाँ त बित्नै हुन्थेन होला। तर यो चाहिँ एकदमै यो झुटो भ्रम, यो हिन्दूवाद र यो ब्राह्मणवादको एउटा भ्रम हो, यसलाई हामीले चिर्नै पर्छ। किनकि विश्वमा काहीँ नभएको जात्रा नेपाल र भारतमा हो यो। किनभने अरू देशमा पनि त कति महान महान हस्ती नारीहरू छन् नि, उनीहरूले सिन्दुर टिक्का माला पोते लगाएको हामीले देखेका छैनौँ नि। हो, यदि त्यस्तो हो भनेदेखि त उहाँहरूको श्रीमान त सबै बिहे गर्न बित्तिकै बित्नुपर्ने हो नि। तर हेर्नुहोस् उहाँहरूको आयु कति लामो छ, 100 वर्ष, 110 वर्ष। तर नेपालको आयु सधैँ सिन्दुर लगाएर के अब 50 वर्षमा झरेको हो त? हो, यो चाहिँ बुझ्नुपर्छ कि अब यो वैज्ञानिक युगमा चाहिँ एउटा विज्ञान नयाँ आविष्कार खोज अनुसन्धानको समयमा चाहिँ अब हामीले हिजोकै त्यो रूढिवादी परम्परालाई चाहिँ मान्ने हो भने त
विशेष गरी अब यो हाम्रो एक खालको हाम्रो संवाद हेरेर बस्नुहुने विभिन्न अब नारी दिदीबहिनीहरूलाई चाहिँ अब जस्तै हुन्छ नि, जस्तै अब यो सिन्दुर लगाउनै पर्छ, पोते, अब त्यो बिहे गरिसके विवाहित भइसकेपछि पाउजू लगाउनै पर्छ भन्ने एक खालको कुराहरू छ नि, त्यो खालको मानसिकता बोक्ने आमा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर हो, यो चाहिँ उहाँहरूलाई एउटा त्यो उहाँहरूको चाहिँ यो हिन्दूवाद र ब्राह्मणवादको यो एउटा बन्धन हो।
यो बन्धन तोडिनै पर्छ। जबसम्म यो बन्धनबाट महिला नारीहरू बाहिर निस्किन सक्नुहुन्न तबसम्म नारीहरूले कहिले पनि स्वतन्त्र हुन पाउँदैनन्, स्वतन्त्र हुन सक्ने अवस्थै हुँदैन। किनकि यो चाहिँ उहाँहरूलाई एउटा साँघुरो सङ्कीर्ण घेराभित्र राख्ने एउटा यो दुष्प्रयास हो र यसैबाट यही घेराबाट, यही विभिन्न सिन्दुर पोते चुरा धागोबाट हामी चाहिँ त्यसैभित्र चाहिँ त्यसैको पेरिफेरमा रहेर हामी अल्झियौँ भने त हाम्रो भविष्य त हाम्रो छैन नै। तर यदि हामीले चाहिँ अगाडि बढ्नु छ र हाम्रा छोरीहरूलाई पनि हामीले देशमा चिनिने एउटा छोरी बनाउनु छ भनेदेखि हामीले ती त्यस्ता अन्धविश्वास कुसंस्कार र कुरीतिलाई चाहिँ हामीले बिर्सँदै त्यसलाई चाहिँ अब हामीले त्याग्दै त्याग्दै अब हामीले चाहिँ नयाँ नयाँ कुराहरूलाई सिक्ने एउटा वैज्ञानिक सत्य प्रमाणित आधार भएका कुराहरूलाई चाहिँ हामीले अँगाल्नु पर्ने हुन्छ। र मेरो विशेष अनुरोध पनि सम्पूर्ण यो तपाईँको मिडियामा हेरेर बस्नुहुने आमा दिदीबहिनीहरूलाई लगायत दाजुभाइहरूलाई पनि म यो भन्न चाहन्छु कि यो सिन्दुर पोते लगाएर एउटा वैवाहिक सम्बन्ध बाँधिएको त्यो एउटा उहाँको दीर्घायुको कामनासहित लगाएको भनेर चाहिँ यस्तो खालको भ्रम चाहिँ आफ्ना बुहारीहरूलाई, आफ्ना छोरीहरूलाई, आफ्नो श्रीमतीहरूलाई नदिनु होला। किनकि यो एउटा भ्रम छरेर चाहिँ वैज्ञानिक यो कुरा गर्न चाहिँ अलिकति सरमै लाग्ने कुरा हो। र यदि हामीले लामो आयुको निम्ति अथवा उहाँहरूको सुस्वास्थ्यको निम्ति कामना गर्छौँ भने त राम्रो राम्रो भोजन दिनु पर्यो, एउटा व्यायाम हुनु पर्यो, हाइजेनिक खालका खानेकुराहरू खानु पर्यो, लत्ता कपडाहरू लगाउनु पर्यो, बिरामी हुँदा औषधि उपचार बेलामा गर्नु पर्यो, तब न आयु लम्बिन्छ त। यो त एकदमै लाजमर्दो कुरा छ है भन्नलाई पनि। तर यस्तो कुराहरूबाट चाहिँ अब नारीहरू बाहिर निस्किनुपर्छ। किनकि तपाईँ हाम्रो निम्ति यो अझ पनि म त विशेष गरी भन्छु कि यहाँका मूलवासी नारीहरूको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा यति ठुलो प्लेटफर्म खुला भइसकेको छ। तपाईँ हामीलाई यहाँ अवसर छ, यो तपाईँ हामीले चाहिँ यहाँ एउटा विश्वलाई नाम राख्नुपर्ने दिन आइसकेको छ, एउटा देशलाई नेतृत्व गरेर हिँड्नुपर्ने दिन आइसकेको छ भनेदेखि तपाईँ हामी अब त्यस्ता ती सामान्य कुराहरू, ती कुसंस्कारहरूबाट चाहिँ अब हामी त्यहाँबाट चाहिँ निस्केर आउनुपर्छ बाहिर र आफ्नो मनमा लागेका यी कुण्ठित आवाजहरूलाई चाहिँ अब हामीले बाहिर सतासुल्ल पारेर हामीले चाहिँ सही र खराब के हो त्यो छुट्याउन सक्ने मानसिकता चाहिँ अब तपाईँ हामीले बनाउनुपर्छ भन्ने नै मेरो अनुरोध हो।
फेरि पनि एउटा अलि लम्ब्याउन चाहे, विशेष गरी अब नेपालमा त राजनीतिलाई फोहोरी खेल भनिन्छ, झन् नारीहरूले त यो गर्ने कुरा नै होइन। अनि नेपालमा चाहिँ अब विभिन्न खालको अन्य अरू राजनीतिक दलहरूमा पनि देख्न सकिन्छ, अहिले संविधानले दिएको अधिकारलाई अवलम्बन गर्नको लागि चाहिँ 33% कोटा पुर्याउनको लागि मात्रै चाहिँ नारीहरू राखिने गर्छन् कि। त्यो गरिरहँदा फेरि नारीहरू चाहिँ राजनीतिप्रति चासो, चिन्ता, त्यो एक खालको ख्यालवास्ता नै गरिराखेको पाइँदैन होइन। तर नारीहरूले चाहिँ राजनीति गर्न कतिको आवश्यकता छ त्यो पनि भनिदिनुहोस् न छोटकरीमा।
राजनीति फोहोरी खेल भनेर त हाम्रो यहाँका मूलवासीहरूलाई झुक्क्याउने मात्रै यो भनाइ हो। तर हामीले हेर्न सक्छौँ, निहाल्न सक्छौँ उनीहरूले चाहिँ कसरी नारीहरूलाई चाहिँ माथि पुर्याएका छन् त, कुन कुन ठाउँमा नारीहरूलाई राखेका छन् त। यदि राजनीति नै फोहोरी खेल थियो भनेदेखि किन राजनीतिमै भागबन्डाको निम्ति लडाइँ परिरहेको छ, मारामार परिरहेको छ त? त्यो हामीले बुझ्नुपर्छ। राजनीति भनेको त फोहोरी खेल होइन, सबैभन्दा सत्य र सबैभन्दा सही खेल भनेको राजनीतिमा हुनुपर्छ। यदि राजनीतिमा हामीले यहाँका हामी महिलाहरू नारीहरूले चाहिँ यदि खुलेर भाग लिएनौँ भनेदेखि त यो नेपालीमा चाहिँ एउटा नारीहरूले चाहिँ राजनीतिलाई फोहोरी खेलको रूपमा होइन, यो चाहिँ एउटा अपर्च्युनिटीको रूपमा हामीले सम्झिनुपर्छ कि। र अघि तपाईँले भन्नुभयो कि नेपालको संविधानमा चाहिँ अब 33% महिला चाहिँ पुर्याउनको निमित्त मात्रै, त्यो एउटा फर्मालिटी पुरा गर्नको निम्ति मात्रै चाहिँ यो सहभागिता गराइएको हो भनेर जुन कुरा भन्नुभयो, सङ्गठनको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 33% होइन, प्रतिशत होइन, 50-50% चाहिँ महिला र पुरुषले चाहिँ लिडरसिप गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो स्थापना कालदेखि नै उठाएको आवाज हो। र यसरी नै अहिले त्यसैले हामी चाहिँ अहिले देशैभरिबाट सङ्गठनमा नारी र पुरुष बराबरी हिसाबले जानुपर्छ भन्ने हिसाबले नै हामी चाहिँ नेतृत्वहरूलाई चाहिँ हाम्रो नेतृहरूलाई पनि हामीले अगाडि बढाइरहेको अवस्था छ अहिलेसम्म चाहिँ।
मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ 33% मात्रै कोटा होइन महिलाको लागि?
हजुर होइन, एकदमै यहाँ त 50-50% बढेर जान सकिन्छ। आफ्नो दक्षता र क्षमता छ भनेदेखि 50% मात्र होइन, 60% 70% जान सकिन्छ। यो चाहिँ आफ्नो दक्षता, योग्यता र क्षमतामा भर पर्ने कुरा हो।
अहिले चाहिँ अब नारी नेत्रीहरू चाहिँ दक्षता, क्षमता, योग्यता नभएर नै तपाईँहरूको अन्य अब त्यो पुरुष नेताहरूभन्दा चाहिँ कम्ती भएको हो र?
होइन, यो अहिले हामीले चाहिँ क्षमता कम्ती भएर भन्दा पनि अघि पनि भने नि, यो पहिलाको जुन पुरानो कुसंस्कार, कुरीति र यो हिन्दू संस्कारले गर्दाखेरि चाहिँ हाम्रो नारीहरू जकडिएको अवस्थामा हुनुहुन्थ्यो र उहाँहरू हिजोको दिनमा आज धेरै नारीहरू खुलेर आइसक्नु भएको छ। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको then हो नि त। यदि हो हिजो उहाँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि 50% त भन्नुभयो, तर नारीहरू कम हुनुहुन्थ्यो, किनकि उहाँहरूमा हिन्दूवादको, ब्राह्मणवादको एउटा यो सिद्धान्तले त्यो एउटा हिन्दूवादको दर्शन चाहिँ उहाँहरूबाट नहटेको कारणले चाहिँ उहाँहरू राजनीतिमा आउनुभएको थिएन। तर अहिले चाहिँ उहाँले बिस्तारै बिस्तारै कुरा बुझ्दै आउनुभयो र त्यसै कारण चाहिँ अहिले सङ्गठनमा एउटा गाउँ सभादेखि टोल सभादेखि लिएर अहिले केन्द्र सर्वोच्च सभासम्म हामी महिलाहरूको चाहिँ उल्लेख्य सहभागिता भइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ।
अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छ। फेयर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँको कार्यकर्ता, तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा म नेता भएको कारणले, कार्यकर्ता भएको कारणले चाहिँ यहाँ देशका सम्पूर्ण मूलवासीहरूले जसले यो तपाईँको लोकप्रिय मिडियालाई हेरेर बसिरहनु भएको छ, उहाँलाई मेरो एउटा विनम्र अनुरोध छ कि अब हामीले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने सोचलाई चाहिँ अब हामीले हटाएर मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनीति जसरी अगाडि बढिरहेको छ त्यहाँ चाहिँ तपाईँहरूले हातैपालो गएर हामीलाई साथ दिनुपर्ने हुन्छ। तपाईँहरू पनि यो राजनीतिक सङ्गठनसँग जोडिएर तपाईँहरूले अब आफ्नो अस्तित्वको निम्ति, आफ्नो हराएका गुमेका सबै कुराहरू प्राप्तिको निम्ति र तपाईँ आफू यो देशमा स्थापित हुनको निम्ति चाहिँ हामीले अब एकजुट भएर एउटा अन्तिम लडाइँ लड्नुपर्ने हुन्छ। र यो लडाइँ भनेको चाहिँ अब हामीले न्याय पाउने र हामी चाहिँ एउटा बाँच्दा पनि जिउँदो मान्छे जस्तो र मर्दा पनि एउटा जिउँदो मान्छेको मराइ जस्तो भएर चाहिँ हामीले अब मर्नुपर्ने, जिउनुपर्ने, बाँच्नुपर्ने दिनहरू आएको छ। र अब हामीले चाहिँ भोलिका दिनहरूलाई हेरेर एउटा ठुलो, एउटा महान अनि राजनीतिक लडाइँ लड्नको निम्ति चाहिँ अब यो देशैभरका मूलवासीहरू एकजुट हुनुपर्ने यो एउटा अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। र यो देशलाई, यो देशको मुहार फेर्ने र यो देशका मूलवासीहरूलाई न्याय दिने, स्थापित गर्ने भनेको एउटै मात्र राजनीतिक सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् एमएनओ हो। र यहाँहरूले एमएनओलाई कुनै पनि कति पनि शङ्का नगरिकन आउनुहोस्, किनकि यो घर भनेको, यो सङ्गठन भनेको यहाँका मूलवासीहरूको एउटा मात्र यो घर हो। जबकि यो घरलाई सिँगार्ने, यो घरलाई अगाडि बढाउने, मजबुत बनाउने जिम्मा चाहिँ यो देशका सम्पूर्ण अहिन्दू मूलवासीहरू 80% सम्पूर्णलाई छ। यो जिम्मेवारी भनेको चाहिँ तपाईँ हाम्रो काँधमा अहिले आएको छ र यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्दै आगामी दिनहरूमा चाहिँ तपाईँहरू हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर सङ्गठनको साङ्गठनिक गतिविधिहरू गर्नको निम्ति यहाँलाई चाहिँ म हार्दिक अपिल गर्दै मेरो आफ्नो छोटो भनाइहरू।
शकुन्तलाजी, यो व्यस्त समयको बावजुद पनि यो महत्त्वपूर्ण संवादको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई आज यो लोकप्रिय फेयर मिडिया मार्फत आफ्ना केही भनाइहरू आफ्ना नेता कार्यकर्ता तथा देशैभरिका मूलवासीहरूको निम्ति भनाइराख्ने अवसर दिनुभयो, यहाँलाई पनि।